सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिकको आँखामा सरकारमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। दर्शकवृन्द, आजको पब्लिकको आँखामा सरकार मैले जिल्ला मालपोत कार्यालय कास्कीदेखि तयार गर्ने प्रयास गरेको छु। यहाँनिर आइरहँदा सेवाग्राहीको अत्यन्तै भिड छ। सेवाग्राहीसँग मैले कुराकानी गर्न खोजेँ, तर उहाँहरू हाम्रो क्यामेरा अगाडि बोल्न चाहनु भएन। उहाँहरूले केही क्यामेराभन्दा बाहिर रहेर केही प्रश्नहरू कार्यालय प्रमुखलाई राखिदिनुहोस् न भनेर भन्नुभएको थियो। त्यसैको आधारमा मैले आजको कार्यक्रम तयार गरेको छु। मालपोत कार्यालय जहाँबाट नागरिकको जग्गा, सम्पत्ति र अधिकारसँग जोडिएका अत्यन्त संवेदनशील कामहरू हुने गर्दछन्, तर दुर्भाग्य यहाँ कार्यालयलाई लिएर सर्वसाधारणबाट सबैभन्दा धेरै गुनासो चाहिँ आउने गर्दछ। हुन त यो कार्यालय भनेको निरन्तर रूपमा आम पब्लिक ठोकिरहने कार्यालय हो। घन्टौँ लाइन बस्नुपर्ने अवस्था, फाइल अड्किने प्रवृत्ति, बिचौलियाको चलखेल र सेवा लिन जाँदा सर्वसाधारणले भोग्नु परेका दुःखका कथा, यी सबै प्रश्नहरू जहिले पनि उत्तिकै छन्, जस्ताका तस्तै छन्। आज हामी यिनै प्रश्नहरूको जवाफ खोज्ने प्रयास गर्नेछौँ। हेर्दै गर्नुहोस् पब्लिक 4K television.
सरकारी कार्यालयहरूको सेवाबारे के भन्छन् सेवाग्राही? आम जनताको दैनिक जीवनसँग सरोकार र सम्बन्ध राख्ने सरकारी कार्यालयहरूको सेवा प्रवाह कस्तो छ? सरकारी कार्यालयहरूको आँगनबाटै सेवाग्राहीहरूको भोगाई र अनुभव। पब्लिकको आँखामा सरकार।
नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
यो जिल्ला मालपोत कार्यालय कास्कीले गर्ने काम के के हुन् र पछिल्लो क्रममा चाहिँ यो प्राथमिकतामा राखेर तपाईँहरूले चाहिँ के के काम गर्नुभएको छ? विशेष गरेर जेनजी आन्दोलन पछाडि प्राथमिकतामा राखेर गरेका कामहरू के के हुन्?
धन्यवाद प्रश्नको लागि। मालपोत कार्यालय कास्कीले गर्ने काम भनेको मालपोत कार्यालयले पहिलो कुरा त जग्गा स्थानान्तरण गर्छ। जग्गा स्थानान्तरण भनेको एक व्यक्तिको जग्गा अर्को व्यक्तिमा ट्रान्सफर गर्ने, स्थानान्तरण गर्ने हो। यसमा विभिन्न लिखतहरू पर्दछन्, जस्तै राजीनामा भयो, हालेको बगसपत्र भयो, अनि अंश बुझेको भरपाई, अंश बन्डा, वित्तीय संस्थाहरूका दाखा, अदालत सम्मानित अदालतको फैसला बमोजिम अथवा मिलापत्र बमोजिमका दाखा, यस्ता कार्यहरू मालपोत कार्यालयका नियमित काममा पर्दछन् र हामीले पनि त्यही गर्दै आएका छौँ। र विशेष गरी यो भदौ 23 पछि चाहिँ हाम्रो यो कार्यालय पूर्ण रूपमा जलेर ध्वस्त भएको, नष्ट भएको, कागजपत्र नष्ट भएको हुनाले अहिले चाहिँ आम सेवाग्राहीहरू यो जग्गा कारोबार भन्दा पनि बढी चाहिँ सेस्ता कायम गर्न, आफ्नो जलेको सेस्ताको रेकर्ड राख्नको लागि चाहिँ यस कार्यालयमा आइरहेको हामी चाहिँ पाउँदछौँ।
त्यो जलेका लाल पूर्जाहरू आफ्नो जग्गा अपडेट फेरि गर्नको लागि, पुनः लाल पूर्जा प्राप्त गर्नको लागि होइन, भिडभाड एकदमै छ हामीले देख्यौँ भने होइन, यो बनेका जलेका भौतिक संरचनाहरू पनि पूर्ण रूपमा बनेका छैनन्, सेवाग्राही साँघुरो ढङ्गले काम गराउनु पर्ने अवस्था छ। अलिकति पहल गर्नु भएन यसको लागि?
होइन, यसको लागि हामीले व्यापक पहल गरेका नै छौँ।
यो कार्यालय भनेको त हरेक समय आम पब्लिक सेवाग्राही ठोकिरहने कार्यालयहरू अन्तर्गत पर्छ होइन?
हो, यसको लागि हामीले त सुरुबाट नै के आम सर्वसाधारणहरूमा यो हाम्रा सेवाग्राहीहरूलाई के भनिरहेका छौँ भने हजुरहरू एकदम आवश्यक नपरेसम्म, जग्गाको कारोबार नभएसम्मको लागि सेस्ता कायम गर्नको लागि मात्रै नआउनु होला। केही काम छ, धितो बन्धक राख्नु छ अथवा राजीनामा गर्नु छ अथवा आफ्नो स्वामित्वमा जग्गा प्राप्त गर्नु छ भने मात्रै त्यस्तो कारोबारको लागि आउनु होला। नत्र भए भिडभाडको लागि चाहिँ म काम सकिहाल्छु भनेर चाहिँ नआउनु होला। यहाँ कार्यालयमा भिडभाड छ। अब यो कार्यालय भनेको यो नेपालको चाहिँ अब एउटा अधिकांश मान्छेहरूको जग्गा हुने कार्यालय पनि हो। त्यो हिसाबले चाहिँ यहाँका 75-77 जिल्लाका सेवाग्राही हामीसँग हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँहरू एकदम आफूलाई मौका मिल्दा, पाएक पर्दा र फुर्सदिलो हुँदा मात्रै कार्यालयमा आउनुहोला। हाम्रो संरचना पनि अहिले ठ्याक्कै एकदम यो आम सेवाग्राही मैत्री बनाएर दिन सकिएको अवस्था छैन। अझै पनि हामी काम चलाउ संरचनामै काम गरिरहेका छौँ। त्यो हिसाबले एकै ठाउँबाट काम गर्दा केही भिडभाड चाहिँ देखिएको हो। जल्नुभन्दा अगाडि पनि सामान्यतया काम यति नै हुन्थ्यो, तर अहिले चाहिँ सेस्ता कायम भएको हुनाले अलि भिडभाड बढी भएको कि जस्तो देखिन्छ र हाम्रो संरचना पनि अलि साँघुरो हुनाले चाहिँ बढी भिडभाड भए जस्तो देखिएको हो र अहिले केही चाहिँ हाम्रो काम चाहिँ बढेकै हो।
जस्तो मालपोत कार्यालयमा ढिलो सेवा, लाइन होइन, झन्झट, यस्ता किसिमका गुनासोहरू योभन्दा अगाडि पनि सुरुवातबाट नै आउने गर्छन् होइन। यसलाई हटाउनको लागि त्यस्तो किसिमको केही पहलहरू चाल्नु भएको छ? आज पनि हेर्ने हो भने यति सेवाग्राही हुनुहुन्छ। आज त अझै महानगरले चाहिँ बिदा भनेको कारणले गर्दा कतिपय सेवाग्राहीहरू कन्फ्युजमा हुनुभयो, बिदा रहेछ कि कार्यालय भन्ने सोचेर नआउनु भएको होला होइन। आजै हेर्ने हो भने पनि यति भिड छ, यति लाइन छ, यसलाई व्यवस्थापन गर्नको लागि केही पहल गर्नुभएको छैन?
होइन, हाम्रो मन्त्रालय विभाग लगायतले चाहिँ यो एकदम पहल गरिरहेकै छ र आज सेवाग्राही बढी हुनुको कारण त आज फेरि सरकारी कार्यालय यो महानगर बन्द भएपछि त्यहाँ कार्यरत कर्मचारीहरू अथवा अन्य साथीभाइहरू पनि सेवाग्राहीहरू पनि आज बिदाको सदुपयोग गर्न भनौँ न, जो महानगरको सिफारिस चाहिँदैन त्यस्ता कामहरू लिएर आउनुभएको हुनाले उहाँहरूले पनि यो समयको सदुपयोग नै गर्न खोज्नु भएकोले यस भिडभाड जस्तो देखिएको हो। र हाम्रो कार्यालय चाहिँ हाम्रो त अझ अरू कार्यालयहरू खुल्दाखेरि बन्द हुँदाखेरि हाम्रो कार्यालय पनि खुल्छ, त्यो दिनमा पनि हामीले चाहिँ काम गरेकै हुन्छौँ। सेस्ता विशेष गरी हाम्रो यो सेस्ता कायम गर्नको लागि चाहिँ यो मानिसहरू चाहिँ यहाँ जनताहरू आउनुभएको हो। खास गरी अब लेनदेनका कामहरू चाहिँ आज बन्द भएको हुनाले त्यति हुँदैन र यसलाई जहाँसम्म लाग्छ अब यो भिड हटाउने, अब भिड कम गर्ने कुराहरू चाहिँ यो कार्यालयलाई व्यापक चेन्ज नगरेसम्म भनौँ न, एउटा अटोमेसनमा नलगेसम्म र आम नागरिकहरूले बाहिरबाट पनि फाइल पेस गर्न सक्ने अवस्था भनौँ न, अनलाइन फाइल पेस गर्न सक्ने अवस्था नभएसम्मको लागि म्यानुअल रूपमै गर्दाखेरि यत्तिको भिड त हुन्छ नै जस्तो लाग्छ मलाई।
यो कार्यालयमा के सेवाग्राहीले आफ्नो काम गराउनको लागि बिचौलियाको प्रयोग गर्नुपर्ने कारण किन हुन्छ सर?
अब हामी तिनलाई हामी जो हजुरले भन्न खोजेको
बुझ्नुभयो मैले भन्न खोजेको कुरो होइन?
लेखापढी साथीहरूलाई भन्न खोज्नु भएको हो भने उहाँहरू चाहिँ कानुनी रूपमै स्थापित हुनुभएको हो। उहाँहरूले चाहिँ भूसेवा लिएर त्यहाँबाट डाटा इन्ट्री गरेपछि मात्रै हामी कहाँ त्यो फाइल पेस हुने हो, किनभने उहाँहरू नै इन्ट्री पोइन्ट हो, यो सर्भिसको इन्ट्री पोइन्ट हो होइन। अब अरू
ल, उहाँहरू सर्भिसको इन्ट्री पोइन्ट हो, उहाँहरूसँग ठोक्किनु नै पर्ने भयो लेखापढीको लागि, त्यो पाटोमा हामी नजाउँ। तर अलिकति इतिहासलाई हेर्ने हो भने यो कार्यालयबाट पनि त्यस्ता किसिमका मान्छेहरू समातिएका होइन, अख्तियारमा उजुरी परेका इतिहास र रेकर्डहरू पनि त छन् नि। त्यस्तै मान्छेलाई हात लिनुपर्ने किन सेवाग्राहीले? सेवाग्राहीले त्यस्ता मान्छेलाई हात नलिइकन काम गर्न सक्दैनन्?
सक्छन्, अहिले चाहिँ त्यस्तो अवस्था छैन। अब कुनै चित्त नबुझेको कुरामा सम्बन्धित निकायमा कानुनी उपचार गर्न जानु त त्यो स्वाभाविक नै मान्नुपर्छ। होइन, मैले मेरो काम म आफै गर्छु, म आफ्नै अनलाइन सेवा प्रयोग गर्छु भन्ने पनि त्यो व्यवस्था छ। होइन, हामी
अब ठ्याक्कै यहीँनिर मैले तपाईँलाई रोकेँ है त। एकजना सेवाग्राही मसँग भेटिनु भयो कि यहाँ गेटमा, तपाईँको कार्यालयको गेटमा, उहाँसँग चाहिँ तपाईँको समस्या के छ हाम्रो क्यामेरामा भनिदिनुहोस् न भनेर मैले प्रश्न गरेँ। उहाँले चाहिँ म क्यामेरामा बोल्दिनँ, तर समस्या के छ भन्दाखेरिमा म मेरो काम मेरो तरिकाले गर्छु, कुनै पनि बिचौलियालाई हात लिन्न, कसैलाई पनि भनसुन गर्दिनँ भनेर आएँ भने त्यो आधा घन्टामा हुने काम पनि होइन 2 घन्टा 3 घन्टा अथवा 2 दिन 3 दिन हप्तौँ पनि लाग्छ सर भनेर उहाँले भन्नुभएको थियो।
होइन, त्यस्तो हुँदैन। त्यस्तो छ भने डाइरेक्ट सूचना अधिकारी म नै हुँ, मेरो काम यसो हो, कारणले रोकियो, किन रोकियो भनेर उहाँले सूचना लिन पाउनुहुन्छ। यदि मबाट पनि त्यस्तो भएन भने हाम्रो कार्यालय प्रमुखजी हुनुहुन्छ, उहाँसँग आएर डाइरेक्ट आफ्नो कुरा किन भएन, कसरी भएन, के कारणले लम्बिएको अथवा के के डकुमेन्ट चाहिने भनेर उहाँले डाइरेक्ट राख्न सक्नुहुन्छ। अहिले चाहिँ त्यस्तो सेवाग्राहीलाई झुलाउने भुलाउने अनि उहाँहरूलाई चाहिँ दुःख दिने भन्ने हाम्रो कार्यालयको त्यस्तो
अब तपाईँहरूसँग, कार्यालय प्रमुखसँग, सूचना अधिकारीसँग, यहाँका अलिकति माथिल्लो लेभलका हाकिम साहबहरूसँग भेट्नको लागि सेवाग्राहीको एसिस पहुँच पुग्छ? त्यसरी सहज रूपमा तपाईँहरू भेटिदिनुहुन्छ?
पुग्छ त। हामी फिल्ड लेभलकै कर्मचारी हो, हामी चाहिँ तल नै हुन्छौँ, हामी आफ्नो फाँटमा हुन्छौँ, हामी 4 जना अफिसर हुन्छौँ। त्यहाँ चाहिँ आफ्नो सेवा जे छ त्यो मजाले निर्धक्कले राख्न पाइन्छ र समस्या समाधान हुनेसम्म हामी चाहिँ त्यसको चाहिँ समाधान नै गरेर पठाउँछौँ।
है। त्यो सेवाग्राही चाहिँ बिना हिचकिचाहट हामी बाहिर मान्छे समात्न पर्ने हो कि फलानाले काम गर्दिन्न कि भनेर त्यस्तो चाहिँ दुविधा बोकेर नआउँदा हुन्छ। हामीसँग डाइरेक्ट सम्पर्क गरेर हामी तलै फाँटमै हुन्छौँ, म पनि तलै फाँटमै हुन्छु। यो के के चाहिन्छ आफ्नो काम गर्न, के के चाहिन्छ डकुमेन्टहरू, कसरी काम गर्ने भन्ने कुरा चाहिँ उहाँबाटै त्यहाँबाट बुझेर काम गर्दाखेरि अहिले सेवाग्राहीहरूलाई कुनै पनि हिचकिचाहट हुँदैन। हाम्रो मेरै पर्सनल नम्बर सूचना अधिकारीमा पनि मैले चाहिँ त्यो अर्को फोन नलाग्ने भएर मेरै नम्बर आफ्नै राखेर बाहिर हामीले सूचना अधिकारीको राखेका छौँ। फोन पनि मलाई जति बेला पनि आउँछ, म पनि त्यही अनुसारले जवाफ दिन्छु।
जस्तो अनलाइन सेवा सुरु भयो भनेर भनिन्छ, तर यो सेवा चाहिँ आम सेवाग्राहीको लागि कतिको प्रभावकारी छ सर?
अब यो यसलाई हामी पूर्ण रूपमा अनलाइन भन्न चाहिँ सक्दैनौँ होइन। हाम्रो सेवाहरू चाहिँ कस्तो छ भने केही अनलाइन पनि हो, केही हाम्रो म्यानुअल पनि हो के। यो चाहिँ पुरो फुल अटोमेसनमा गएको सेवा चाहिँ होइन, किनभने व्यक्तिले अझैसम्म आफ्नो तरिकाले यो कारोबार गर्न सकेको छैन होइन, त्यति धेरै एक्सेस राखेको छैन। किनभने अलिकति झन्झटिलो भएर पनि होला, किन फेरि उसले पनि निवेदन लिएर उसले आफ्नो आइडी बनाउन पर्यो होइन, फेरि डकुमेन्ट कहाँ कहाँ कसरी उसको पनि त फेरि फोटोकपी मेसिन हुन पर्यो, स्क्यानर हुनु पर्यो, नेट हुन पर्यो होइन। त्यो मान्छेसित त त्यस्तो एक्सेस त छैन, तर उसँग अब मोबाइलबाटै पनि कसरी कारोबार गर्न सकिन्छ भनेर त्यो स्टेपसम्म हामीले सोचेर काम गर्न सकियो भने, फुल अटोमेसनमा गइयो भने चाहिँ यो व्यक्तिले सोचे जस्तो हुनसक्छ मलाई लाग्छ।
जस्तो यो के भूउपयोगी ऐन लागू भएपछि होइन, सेवाग्राहीले कस्ता नयाँ चुनौतीहरू भोगिरहेका छन् जस्तो यहाँलाई फिल हुन्छ?
यो भू उपयोग ऐन लागू भएपछि त हजुरले चाहिँ यो कित्ताकाटको कुरा गर्नुभएको हो कि भू उपयोग ऐनमा चाहिँ विशेष गरी यो हाम्रो वर्गीकरणका कुराहरू आउँछ, जग्गा वर्गीकरणको कुरा आउँछ। यो जग्गा वर्गीकरणको कुरा चाहिँ स्थानीय तहलाई यसको फुल अधिकार स्थानीय तहलाई छ। अब यो असार 31सम्म पनि कित्ताकाट सरी यो वर्गीकरण गर्न नसकेको हिसाबले चाहिँ यो महानगरको केही कामहरू पहिला रोकिएको हो। अनि यो देशव्यापी रूपमा रोकिँदाखेरि चाहिँ यो हाम्रो मन्त्रालयले नै यसलाई फुकुवा गरेर फेरि एक वर्षको समय अवधि थपेको छ। अब यो पालिकाले स्पष्ट रूपमा आफूले वर्गीकरण गर्नुपर्ने कुराहरू नगरेको कारणले मालपोतमा आउँदा काम रोकिएको हिसाबले मालपोतले रोक्यो कि भन्ने एउटा भ्रम सिर्जना भएको हो होइन। त्यो विषयमा महानगरपालिका
जस्तो यसभित्र पर्ने कुराहरू प्लटिङका कुराहरू, कित्ताकाटका कुराहरू भए होइन, र यो भूउपयोग सम्बन्धी जुन नीति छ यो प्रभावकारी रूपमा चाहिँ कार्यान्वयन भएको छ कि छैन कास्कीमा चाहिँ?
यो त कानुन त जहाँ पनि प्रभावकारी रूपमा कार्यान्वयन हुनैपर्छ होइन। अब अहिले चाहिँ कित्ताकाट पनि बन्द भएको थियो, मालपोत कार्यालयले काटेको थिएन, पछि चाहिँ ऐनमै त्यो समयावधि थपिएपछि चाहिँ फेरि काट्न सुरु भएको। त्यसले जे जे निर्दिष्ट गरेका कुराहरू छन् त्यही अधीनमा रहेर ती कामहरू भइरहेका छन्।
जस्तै पोखराकै कुराकानी गरौँ न, पोखरा एवं आसपासका क्षेत्रहरूमा जग्गाको मूल्य आकाशिएको छ होइन, यसले चाहिँ यो मालपोत कार्यालयलाई त्यस्तो केही प्रभाव पार्छ?
त्यो होइन, केही प्रभाव त हल्का पार्छ, किनभने जग्गा जस्तै कित्ताकाट रोकियो भने चाहिँ अब हाम्रो पनि यहाँ कारोबार कम आउने, काम कम आउने, कित्ताकाट खुल्यो भने काम बढी आउने त त्यो स्वाभाविक नै हुन्छ।
कस्तो कुरामा पार्छ?
अब जग्गाको मूल्य बढ्यो भने पनि काम कम हुने, ब्याङ्कले लोन दिन छोड्यो भने पनि कारोबार कम हुने, त्यो त केही न, किनभने जग्गाको कारोबार गर्ने अड्डा भएको हिसाबले बाहिर मार्केटमा अलिकति त्यो आर्थिक फ्लक्चुएसन हुँदाखेरि चाहिँ हाम्रो पनि केही चाहिँ त्यस्तो हुन्छ। जस्तै वित्तीय संस्थाहरूले लोन दिन बन्द गर्यो भने हाम्रो पनि यहाँ कारोबार घट्छ कि त्यस्तो।